गोर्खा जिल्ला 3610 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो जिल्लामा हालको पुनर्संरचना अनुसार 2 नगरपालिका र 9 गाउँपालिकाहरू रहेका छन्। ऐतिहासिक रूपले महत्त्वपूर्ण गोर्खा जिल्ला भौगोलिक रूपमा ज्यादै विकट रहेको छ। जिल्लाको विकट र दूर दराजमा रहेका कतिपय बस्तीहरूमा भोकमरीको समेत समस्या रहेको छ। यस्तो परिस्थितिमा जुद्धै गरेका जनतामा अर्को वज्रपात आइलाग्यो, भूकम्प। 2072 साल वैशाख 12 गते जिल्लाको बारपाक केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प गयो। यसले गोर्खासहित अन्य 14 जिल्लामा ठूलो जनधनको क्षति पुर्यायो। महत्त्वपूर्ण ऐतिहासिक संरचना क्षतविक्षत भए। मानव बस्ती तहस नहस भयो भने भएका भौतिक पूर्वाधारहरूमा व्यापक क्षति पुग्यो। सडक लगायत पूर्वाधार अवरुद्ध बने। भूकम्पका कारण गोर्खा जिल्लामा मात्रै करिब 500 जनाको ज्यान गयो भने 1348 जना घाइते भए। गोर्खाका 76,364 अर्थात् 81.7% घरहरूमा पूर्ण रूपमा क्षति पुगेको छ। त्यस्तै 12.6%मा आंशिक क्षति पुग्यो भने 5.7% घरहरूमा सामान्य क्षति पुगेको तथ्याङ्क छ। त्यसैगरी जिल्लाका 4317 कक्षा कोठाहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। यस्तै गोर्खाका 100 भन्दा बढी सामाजिक संरचनाहरू तथा 80 भन्दा बढी सरकारी कार्यालयका भवनहरूमा क्षति पुगेको तथ्याङ्क छ। गोर्खा जिल्लामा भत्किएका यी संरचनाहरूको पूर्ण रूपमा पुनर्निर्माण तथा पुनर्स्थापना गर्न 2 अर्ब 73 करोड 15 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। जसमध्ये 49.4% भवन निर्माण, 14.7% शिक्षा, 7.5% सामुदायिक पूर्वाधार निर्माण, 6.9% यातायात पूर्वाधार निर्माण तथा 17.6% रकम अन्य क्षेत्रको पुनर्निर्माणका लागि खर्च हुने अनुमान छ। यहाँ चर्चा गरौं गोर्खा जिल्लाको ग्रामीण यातायात पूर्वाधार पुनर्निर्माणका बारेमा। भूकम्पबाट क्षति भएका ग्रामीण सडकहरूको पुनर्निर्माण, स्तरोन्नति तथा त्यस्ता सडकहरूमा आवश्यक सडक पुलहरू निर्माण गरी प्रभावित जनताको यातायात पहुँचको अवस्थालाई सुधार गर्न भूकम्प आपतकालीन सहायता आयोजना गोर्खा जिल्लामा पनि लागू भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत सञ्चालन भएको यस आयोजना सञ्चालनका लागि एसियाली विकास ब्याङ्कको ऋण सहयोग प्राप्त भएको छ भने स्विस सरकारबाट आयोजना सञ्चालनका लागि प्राविधिक सहयोग प्राप्त भएको छ। भूकम्पबाट ग्रामीण सडकमा भएको क्षति आंकलन गरी बढी क्षति भएका प्रभावित 12 जिल्लामध्ये गोर्खा पनि छानिएको हो। यस जिल्लामा आयोजनाले 30.575 किलोमिटर लम्बाइको लुइटेल आँपपिपल हर्मी भन्ज्याङ हुँदै नयाँ गाउँसम्मको सडक पुनर्निर्माणको काम गरिरहेको छ। यस सडकलाई दुई प्याकेजमा ठेक्का दिई कार्य अगाडि बढाइएको छ।
2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गए पश्चात भूकम्पको लागि भूकम्पबाट क्षतिग्रस्त भएका संरचना र अन्य विभिन्न क्रियाकलापहरूलाई र जीविकोपार्जनलाई सहयोग गर्ने प्रयोजनार्थ यो भूकम्पीय आपतकालीन सहायता आयोजना EAP भन्ने प्रोग्राम एडिबीको सहयोगमा लन्च भयो र त्यस लगत्तै यस जिल्लामा दुईटा बाटो सेलेक्ट भयो र दुईटा बाटोमध्ये पहिलो बाटो लुइटेल भन्ज्याङ आँपपिपल हर्मी भन्ज्याङ हुँदै भच्चेक जाने बाटो जुन 30 किलोमिटरको छ र त्यो 30 किलोमिटरमा अहिले काम भइरहेको अवस्था छ। त्यो चाहिँ पहिलो प्याकेज 17 किलोमिटरको छ र दोस्रो प्याकेज 13 किलोमिटरको छ।
लुइटेलबाट चित्रपोखरीसम्मको करिब 17 किलोमिटर सडक पहिलो प्याकेजको ठेक्काबाट पुनर्निर्माण भइरहेको छ। अहिले ग्याबियन जाली भर्ने, नाला निर्माण गर्ने तथा बाटो फराकिलो पार्ने लगायतका कार्य पहिलो प्याकेज अन्तर्गत भइरहेको छ।
काम अगाडि बढिरहेछ, बिस्तारै बढिरहेछ। कटिङको काम धन्य धन्य 60% जति कम्प्लिट गरिसकेको छ यो प्याकेजमा। अहिले चाहिँ अब स्ट्रक्चरको कामको उमा मेसिनरी वाल, ग्याबिन वालहरू कामहरू भइरहेको।
साइडमा गुणस्तरीय कार्य गराउन भूकम्प आपतकालीन सहायता आयोजनाका तर्फबाट परामर्शदाता तर्फका प्राविधिकले सहयोग गरिरहेका छन्।
गुणस्तर कायम गर्न त अब रेसियो भयो, मेसिनरी वालहरूको भयो, ग्याबिनको पनि अब हामीले गुणस्तरको कुरो गर्दाखेरिमा एउटा मेसिन के अरे अब कम्पनीबाट जाली चाहिँ नि त्यो ठुलो अमाउन्टमा जाली झरेको जाली हामीले यहाँबाट रिटर्न गरिदियौँ होइन। त्यो 10 सेन्टी साइजमा चाहिँ 10 सेन्टी कमको आएछ। अब त्यस्तै गरेर मेसिनरी वालहरू रेसियोमा ध्यान दिनुहोस्, राम्रो गर्नुहोस्, प्याकिङ राम्रो गर्नुहोस् भन्ने कामहरू चाहिँ भइरहेछ। क्वालिटीको काममा अब ध्यानै दिएर अगाडि बढ्ने।
पहिलो प्याकेजमा कच्चा पदार्थ सङ्कलनको कार्य भइरहेको छ भने ल्याब स्थापनाको तयारी भइरहेको छ।
यस जिल्लामा अहिले पहिलो प्याकेजमा भएको प्रोग्रेसलाई हेर्दा उसले मेटेरियल कलेक्सन गरेर लगभग 40% जति मेटेरियल उसले कलेक्सन गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि उसलाई अब प्रशोधन गरेर त्यसले युज गर्ने हो भनेपछि त्यसमा इक्विपमेन्टहरू पनि प्रशस्त मात्रामा ल्याएर राखेको छ। गर्दा त्यसको प्रोग्रेस टाइममा सिद्धिने सम्भावना बढी देखिन्छ।
यो ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेको लिग्लीकोट। लिग्लीकोट नेपाल एकीकरणको सुरुवातकर्ता मानिएका द्रव्य शाहको दरबार रहेको स्थान हो। हाल सो दरबार नभए पनि दरबारको भग्नावशेष देख्न सकिन्छ। यो स्थानमा दौड जित्ने मानिस एक वर्षका लागि राजा हुने परम्परा रहेको थियो। यस स्थानबाट मनोरम दृश्यावलोकन गर्न सकिन्छ। सडकको दुरावस्थाले गर्दा ऐतिहासिक महत्त्व बोकेको यो स्थान ओझेलमा परेको छ। लुइटेल आँपपिपल भचेक सडक कालोपत्रे भएपछि लिग्लीकोटको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा स्थानीयको छ।
सडक बनेपछि त लिगलिगको लागि धेरै विकासलाई सहयोग पुर्याउँछ। जस्तो चाहिँ अब अहिले चाहिँ बाटो राम्रो छैन होइन, अब पिच भयो भने त राम्रो बाटो हुन्छ, राम्रो बाटो भयो भने टाढा टाढाका मान्छेहरू लिगलिग हेर्न आउनलाई उनीहरूलाई सहज र सजिलो हुन्छ।
हाल यस सडक खण्ड अन्तर्गत गोर्खादेखि आँपपिपलसम्म बस सेवा सञ्चालनमा रहेको छ। पहिला वर्षायाममा यातायात सञ्चालन हुने अवस्था थिएन। अहिले सडक पुनर्निर्माण कार्य थालनी भएपछि सडकको स्तर फेरिएको छ।
पहिला एकदम जोखिम थियो। अब कति गाडीहरू फसेर एक दिनमा अथवा 2-4 घन्टामा आइपुग्ने गाडीहरू 2-3 दिन लाएर आउँथ्यो। काहीँ डोजरले तान्नुपर्ने हुन्थ्यो, काहीँ बिचबाटै फर्किएर गइरहेको थियो। त्यस्तो नै भएको थियो। अब सजिलो थिएन पहिला, धेरै भएको थियो। अहिले राम्रो भएको नि धेरै भएको छैन।
बर्खामा यहाँभन्दा अगाडि चाहिँ अब बाटो यही भल पानीले गर्दाखेरि बाटो बिगारिदिएको अवस्था भएको हुनाले बसहरू तलबाटै आउँथेनन्, अब हिँडेर जानुपर्ने स्थिति आउँथ्यो। अहिले चाहिँ जे होस् बाटो फराकिलो पनि भयो र सजिलै भयो अहिले।
यहाँबाट काठमाडौँ र पोखरासम्म हरेक बिहान बसहरू छुट्ने गरेका छन्। आयोजनाको यो कार्यबाट स्थानीय जनतालाई निकै ठूलो सहजता महसुस भएको छ। स्थानीयहरू सडक कालोपत्रे हुन लागेकोमा खुसी व्यक्त गर्छन्।
अहिले बाटो अब हामीलाई चाहिँ आएको हुनाले हामी बहुत खुसी छौँ होइन। तपाईँहरूले गर्नुभयो, यसो उपलब्ध गर्नुभयो त हामीलाई बहुत खुसी छौँ, त्यसमा हामी कोही नाराज छैनौँ।
यो बाटो अवस्था राम्रो थिएन, अहिले राम्रो बनाइदिन्छ कि भन्ने ठुलो आशा छ।
भूकम्पबाट क्षतविक्षत भएको यो बस्ती पुनर्निर्माणका लागि सामान ढुवानी गर्न समेत यस सडकले महत्त्वपूर्ण भूमिका खेल्दछ। 18 महिनामा सक्नुपर्ने गरी ठेक्का दिइएको पहिलो प्याकेज सडक निर्माण कार्य तोकिएकै समयमा पूरा गर्ने निर्माण व्यवसायीका प्रतिनिधिहरूले जनाएका छन्।
गेट कटिङ, प्याक कटिङ भइरहेछ अलिअलि। अनि उता ब्रेकर हालिरहेछ सर, उता लगभग 11 प्लस 10 प्लस 900मा देखि 11 प्लस 200सम्म ब्रेकर काम भइरहेछ। यहाँ हाम्रो 8 प्लस 0 20देखि 8 प्लस 700सम्म बिचमा चाहिँ मेसिनरी काम भइरहेछ।
अहिले हाम्रो चाहिँ पछिल्लो चरणमा हेर्दाखेरि कटिङ कामहरू लगभग लगभग कम्प्लिट भइसक्यो भन्दा पनि हुन्छ। लगभग 10% जति चाहिँ बाँकी छ। अनि पछिल्लो चरणमा हाम्रो अब चाहिँ त्यो ग्याबिनको कामहरू चाहिँ सुरुवात भइरहेछ। अनि चाहिँ के अरे मेसिनरी वालको काम पनि सुरुवात भइरहेछ। अहिले चाहिँ अब पछिल्लो चरणमा हामीसँग अहिले चाहिँ लेबरको अभाव हो। त्यो लेबर पनि हामी अबको 2-4 दिनभित्रै हामी त्यो म्यानेज गर्ने एउटा प्रोसेसमा बढिरहेछौँ। जुन हाम्रो 18 महिनामा कम्प्लिट गर्ने भन्ने काम हो, त्यो सायद मलाई लाग्छ यो तोकेको समयमा नै कम्प्लिट हुन्छ।
समयमै कार्य पूरा गर्नका लागि कच्चा पदार्थको व्यवस्थापन पनि मिलाइएको भनाइ छ।
बालुवाहरू, मोरङहरू, गिट्टीहरूको लागि हामीले दुई दुईवटा क्रसरहरू राखेर मेटेरियलहरू हामीले कलेक्सन गर्ने भन्ने गरिरहेको छौँ।
पिपल भन्ज्याङसम्म नियमित बस सेवा सञ्चालन भए पनि यसभन्दा अगाडि अर्थात् भचेकसम्म जाने सडकको अवस्था निकै नाजुक छ। वर्षाको समयमा यस्तो सडकको अवस्थाले यहाँका स्थानीयले निकै हैरानी बेहोर्नु परिरहेको छ। बस तथा मालवाहक गाडीहरू यसरी घण्टौं हिलोमा फस्नुपर्ने अवस्था छ। बाह्रै मास यातायात सञ्चालन हुन नसक्ने अवस्था छ भने अर्कातिर जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ।
जटिल अवस्था भनेको 12 किलो टु भचेकसम्म र भचेकबाट उता हाम्रो छिमेकी जिल्ला लमजुङको बिचरसम्मको सास्ती भइरहेको छ होइन। यसमा चाहिँ यो बाटो पिच भएर राम्रोसँग सम्पन्न भयो भने चाहिँ यो बाटो 12 किलो टु भचेक अनि त्यहाँबाट उता छिमेकी जिल्ला लमजुङसँग मान्छेहरूले चाहिँ एकदम ठुलो राहत र राम्रो एकदम सुविधा पाउँछ भन्ने मलाई एकदम आशा छ।
वृद्ध वृद्धा तथा बिरामीहरूलाई सडकको यो अवस्थाले थप समस्या हुने गरेको छ।
हाम्रो बारी गयो भने हामीलाई चिन्ता छैन, लैजा, हामीलाई चाहियो विकास हुनु पर्यो राम्रो।
यो सडक निर्माणपछि ठूलो राहत मिल्ने स्थानीयको तर्क छ।
कि किसानले पाउने, गाउँलेले पाउने सुविधाहरू त पाउन सकिन्छ, त्यसमा सहज हुन्छ भन्ने हाम्रो आशा हो। बाटो बनिदियो भने र बन्छ भन्ने पनि आशा हो। र भोलिको दिनमा मानवीय रूपमा पनि सहयोग हुन्छ। जस्तो बिरामी भयो भने एम्बुलेन्स सहज रूपमा आउन सक्छ र भोलि उपचार पाउन सक्छ, त्यो सबै कुराहरू हुन सक्छ।
सडक कालोपत्रे गर्ने कार्य समयमै पूरा होस् भन्ने उनीहरूको चाहना छ।
हालको यो बाटोको अवस्था, यही अवस्थामा तपाईँको हामी कहाँ 12 महिना 12 काल चाहिँ गाडी गुड्दैन। आफ्टर पिच तपाईँको सडक कालोपत्रे भए पछाडि यहाँ 12 महिना 12 काल मोटर गुड्दै गर्दा यहाँका जनतालाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुग्छ, विशेष गरी बिरामीहरू।
सुस्त हिसाबले चाहिँ काम भइरहेको छ र मलाई लाग्छ जहाँसम्म यो छिटै नै जुन तोकिएको समयमै नै काम सम्पन्न हुन्छ र त्यस पछाडि यहाँको स्थानीय जनताहरूले जुन एउटा यात्रुहरूले यात्रा गर्नको लागि जुन कठिनाइ थियो त्यो समस्या समाधान हुनेछ भन्ने मैले यो विश्वास लिएको छु।
भूकम्प आपतकालीन सहायता आयोजनाले गोर्खाको चित्रे भन्ज्याङदेखि नयाँ गाउँसम्मको सडकको कालोपत्रे गर्ने कार्य समेत तीव्र गतिमा अगाडि बढाएको छ। करिब 13 किलोमिटर लम्बाइको यस सडक खण्डमा सडक फराकिलो गर्ने कार्य, ग्याबियन जाली भर्ने तथा नाला निर्माणको कार्य गरिरहेको छ। दोस्रो प्याकेजको निर्माण कार्यमा केही ढिलाइ भए पनि अहिले कामलाई तीव्रता दिएको निर्माण व्यवसायीले बताए।
वर्षाको कारण र यहाँको भौगोलिक कारणले अलिक कठिनाइले गर्दाखेरि काममा अलिक बाधा पर्यो। हाम्रो ब्रेकर चलाइराख्नुपर्ने, त्यसले गर्दा कटिङमा अलिक इम्प्रुभ देखिएको छैन। सँगसँगै पानीले पनि डिस्टर्ब गरिरहेछ। अरू कामहरू पनि हाम्रो जस्तै ग्याबिनको काम भइरहेछ। लगभग हाम्रो टोटल क्वान्टिटीको 15% जति हामीले ग्याबिनको काम सिद्ध्याइसक्यौँ। मेसनरीको काम पनि हाम्रो अहिले 100-150 घनमिटर जति भइसक्यो र यसको लागि सँगसँगै हाम्रो मेटेरियलहरू भनौँ कलेक्सन साइडमा चाहिने हाम्रो ग्याबिनको लगभग हामीलाई चाहिने मात्राको क्वान्टिटी पुरै ल्याइसकेको छौँ साइडमा। सँगै हाम्रो काम रन गर्नुको लागि हामीले 12,000 लिटर तेल स्टक राखेका छौँ। भोलि पर्सि वर्षाले गर्दा ल्याउन सकिन्न भनेर। त्यस्तै हाम्रो 2 ट्रक सिमेन्ट 800 बोरा स्टकमा छ। सँगसँगै हाम्रो साइडमा काम गर्नुको लागि ढुङ्गा हाम्रो प्रत्येक ठाउँमा निस्किने भएको हुँदाखेरि ढुङ्गाको केही समस्या छैन। अलिकति बालुवाको कुरा हो, बालुवा पनि हामीले तल छेपेटारबाट बोकेर ल्याइरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो जुन लक्ष्य अनुसारको काम पहिला नभए पनि अहिले चाहिँ हामीले अलिक पिकअप लिइरहेको छौँ।
सबै पक्षबाट सहयोगी भूमिका भएकाले समय सीमाभित्रै कार्य पूरा गर्न सजिलो हुने उनको भनाइ छ।
सबैतिरबाट सहयोग भएको छ। यहाँको जस्तो गाउँलेहरूबाट जताबाट पनि हामीलाई कन्सल्टेन्टबाट सबैबाट सहयोग भइरहेछ र हामीले सबैबाट यही आशा गर्छौँ कि यस्तै किसिमले सहयोग गर्दै जाउँ र हामीले आफ्नो समय सीमाभित्र नै यो कामलाई सम्पन्न गर्न सकौँ भन्ने अपेक्षा राख्छौँ।
कच्चा पदार्थ उत्पादनका लागि क्रसर प्लान्ट स्थापना भइसकेको छ भने उपकरण तथा जनशक्ति व्यवस्थापन गरी वर्षायाममा पनि गर्न मिल्ने कार्यहरू अगाडि बढाउने निर्माण व्यवसायीको सोच रहेको छ। गुणस्तरीय कार्य गराउन साइडमै ल्याबको व्यवस्था रहेको छ। निर्माण कार्यको गुणस्तर परीक्षणपछि मात्र निर्माण व्यवसायीले भुक्तानी पाउने आयोजनाको प्रावधान रहेको छ।
हाम्रो हरेक निर्माण सामग्रीहरू साइटमा प्रयोग हुनुभन्दा पहिला ल्याब टेस्ट हुन्छ अनि ल्याब टेस्टबाट पास भइसके पछाडि मात्रै हामीले त्यो सामग्रीहरू चाहिँ साइटमा प्रयोग गर्छौँ र त्यो ल्याब परीक्षणबाट पास भएपछि मात्रै त्यसको चाहिँ भुक्तानी हुन्छ कामको।
यस सडक निर्माणको कार्यलाई गुणस्तरीय बनाउन आयोजनाका तर्फबाट प्राविधिकले नियमित सुपरिवेक्षणको काम गरिरहेका छन्।
अहिले हामीले हाम्रो नर्मल्ली अहिले भइरहेको काम भनेको ग्याबिन स्ट्रक्चरको कामहरू भइरहेको छ। त्यस पछाडि म्यासनरीको काम भएको छ, म्यासनरी रिटेनिङ स्ट्रक्चरहरू, अनि क्रस ड्रेनेजको कामहरूमा चाहिँ हाम्रो पाइप कलभर्टको कामहरू भइरहेको छ। कामको भोल्युम चाहिँ त्यति धेरै नबढिसकेको भएर अहिले क्वालिटी कन्ट्रोलमा चाहिँ त्यति समस्या परिरहेको छैन।
भूकम्प आपतकालीन सहायता आयोजनाले पुनर्वास योजना समेत अघि सारेको छ।
केही घरहरू परेका छन्, तिनीहरूको लागि मुआब्जाको लागि हामीले राखेको छ र सामान्य खालका केही लिची बिरुवा यस्ता खालका चाहिँ बोटहरू छन् जुन फलफुलका बोटहरू भए तिनीहरूलाई पनि त्यहाँनिर चाहिँ बाटो चौडा गर्दाखेरि तिनीहरू जाने भएको हुनाले तिनीहरूलाई पनि राखेको छ। र अन्यमा हेर्दा केही सेक्टरमा सामुदायिक वनहरू पनि परेको छ, त्यसकोमा चाहिँ सम्बन्धित सामुदायिक वनबाट नै टुङ्गाउने गरी अगाडि बढाउने कुरा भएको छ।
जसअनुसार लुइटेलदेखि नयाँ गाउँ भचेकसम्म 579 प्लट जग्गा पर्दछन्।
सबभन्दा पहिला चाहिँ मैले हाउस होल्ड सर्वे गरेँ यहाँ लुइटेलदेखि यो नयाँ गाउँ भच्चेकसम्म। त्यसमा चाहिँ हाम्रो 579वटा प्लट, महिलाको नाममा चाहिँ 142वटा भेटायौँ।
सडकमा पर्ने यी जग्गाको क्षतिपूर्ति आयोजनाले देओस् भन्ने स्थानीयको चाहना छ।
मेरो आफ्नै घर परेको छ है। अनि घर पर्दाखेरि मेरो मात्रै समस्या होइन, हाम्रो चिप्लेटीवासीहरूको सबैको एकै किसिमको समस्या छ। अहिले 6 मिटर लागू गर्ने भनेको छ, 6 मिटर लागू गर्दैमा आधा घर गएको छ, पछि 15 मिटर लागू गर्ने बेलामा त पुरै घर जान्छ। हाम्रो चिप्लेटीवासीको चाहिँ बस्ती नै उठ्ने समस्या छ। यसलाई चाहिँ हामीलाई चाहिँ केही चाहिँ राहत चाहिँ यो बस्तीलाई चाहिँ गरिदिनु पर्यो भन्ने चाहिँ मेरो चाहना हो र हामी सम्पूर्ण चिप्लेटीवासीको चाहना चाहिँ यही हो।
यहाँको बस्ती चिप्लेटीको बस्तीको घडेरीको पिछड कम भएको र अब सडक विस्तार हुँदाखेरि यहाँका मान्छे चाहिँ घर उठ्न पर्ने अवस्था देखिएकोले सरकारले राहतको व्यवस्था गरिदिए राम्रो हुने थियो।
आयोजनाले पनि सरकारी मूल्याङ्कनको आधारमा नयाँ काटिने जग्गाको क्षतिपूर्ति स्वरूप राहत उपलब्ध गराउने जनाएको छ।
यो हाम्रो चाहिँ अहिले इएपी अन्तर्गत सञ्चालित सबै रोडहरूमा हामीले रिसेटलमेन्ट प्लान, हामी आरपी प्लान भन्छौँ, त्यो तयार छ र त्यहाँ जसको जग्गा जान्छ अथवा आफ्नो पूर्वाधार घरहरू अथवा अन्य पूर्वाधारहरू जान्छ उहाँले त्यसको क्षतिपूर्ति पाउनुहुन्छ। जस्तो जग्गाको हकमा के हो त भन्दाखेरि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा रेट निर्धारण समिति हुन्छ, त्यसले निर्धारण गरे अनुसार उहाँले पैसा पाउनुहुन्छ र जस्तै घर अथवा अन्य कुनै पूर्वाधारहरू भत्किन्छ भने त्यसलाई चाहिँ अन्त लगाएर बनाउन जति पैसा लाग्छ त्यसको भ्यालुएसनको आधारमा उहाँहरूले पैसा पाउने व्यवस्था छ। त्यो जो अति विपन्न अथवा जसको पूर्वाधार जान्छ अथवा जग्गा जान्छ उहाँहरूले चाहिँ त्यसको कस्ट पाउने व्यवस्था चाहिँ यो प्रोजेक्टमा लागू छ।
साथै नयाँ गाउँसम्म पुनर्निर्माण हुने सडक कम्तीमा भचेकसम्म कालोपत्रे गर्नुपर्ने स्थानीयको माग रहेको छ।
जहाँसम्म कन्ट्याक्ट भइरहेको छ त्यहाँसम्म काम तदारुकता साथ छिटोभन्दा छिटो हुन पर्यो र माथि भत्केसम्म काम सम्पन्न गर्नको लागि पनि प्रोसेस अगाडि बढाइदिनु पर्यो भन्ने कुरो।
भचेकसम्म चाहिँ गयो भने हामीले एकदमै हाम्रो लक्ष्य पनि पुरा हुने र यसमा गर्नुपर्ने कुराहरूलाई हामीले चाहिँ हिउँद बर्खा सेवा सुविधा र पिच हुनु पायो भने अति नै हाम्रो चाहिँ यो ठाउँलाई, हाम्रो एउटा सिरान्चोक गाउँपालिकालाई एउटा ज्योति बल्ती।
गोर्खा जिल्लाको लुइटेलदेखि नयाँ गाउँसम्मको 30.575 किलोमिटर सडक निर्माणको छनौट भूकम्प अति प्रभावित बस्तीलाई समेटेर गरिएको हो। अहिले सडकको अवस्था नाजुक हुँदा भूकम्प पीडितलाई आवश्यकीय सामान ढुवानी गर्न निकै समस्या परिरहेको छ। यो सडक पुनर्निर्माण भएपछि भूकम्प पीडितका साथै स्थानीय कृषि उत्पादनलाई बजारसम्म पुर्याउन राहत मिल्नेछ।
भूकम्प गएको पश्चात चाहिँ एकदम गाह्रो छ।
किनकि मान्छेको आवजात मात्रै भन्दा पनि अब हाम्रो यहाँ अब पुनर्निर्माण सुरु भइसकेको छ पहिलेदेखि नै। त्यसको लागि अब सामानहरू ढुवानी गर्न एकदम असुविधा भइरहेको छ। किनकि अब एउटा हिसाबले अब गाउँको ग्रामीण भेगको सडक पनि पर्यो, त्यसमा अब तेर्सो त अब सम्भवै छैन, उकालो ओह्रालो अनि टर्निङ धेरै। अब पहिला अब मनमानी रूपले बाटो खनेको भन्दाखेरि ग्रेड पनि मिलेको छैन होइन। त्यसको लागि अब सुविधाको त कुरै नगरौँ, असुविधा भनेको प्रशस्त मात्रामा छ। यसलाई चाहिँ अब के कसरी अगाडि लानुपर्छ त्यसमा चाहिँ म पनि पहल गर्ने एकदम तयारी अवस्थामा छु।
त्यसैले यो सडक समयमै निर्माण भई भूकम्प पीडित स्थानीय जनताले छिटोभन्दा छिटो सडकबाट लाभ प्राप्त गर्ने वातावरण सिर्जना गर्नु जरुरी देखिन्छ। यसले एकातिर भूकम्प प्रभावितहरूलाई केही राहत हुनेछ भने कृषि उत्पादनको बजारीकरणमा ठूलो सघाउ पुर्याउनेमा शङ्का छैन।